नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, हिजो आज तपाई हाम्रो दैनिक प्रविधिसँग निकटता भइरहेका बेला हामीलाई आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रविधिको युगसम्म पुर्याइसकेको छ। प्रविधिको विकासले डिजिटल भुक्तानीलाई बढावा दिइरहेको छ। अहिले त 10 रुपैयाँको धनियाँ किन्दा पनि हामी डिजिटल भुक्तानी गरिरहेका हुन्छौँ। हरेक क्षेत्रमा प्रविधिको पहुँच विस्तार भइरहेका बेला त्यसले तपाई हाम्रो दैनिकीलाई सहज मात्रै बनाएको छैन, अनलाइन ठगीदेखि साइबर अपराधको जोखिम समेत बढाइरहेको छ। प्रविधिको दुरुपयोग गरी भइरहेका ठगी तथा आपराधिक गतिविधि, त्यस्ता अपराधमा विदेशी नागरिकको संलग्नता कस्तो छ र अनलाइन ठगीबाट कसरी जोगिन सकिन्छ? आजको एंगल 360 मा हामी यिनै प्रश्नको सेरोफेरोमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, के तपाई छोटो समयमा सजिलो तरिकाबाट पैसा कमाउन चाहनुहुन्छ? के तपाई आकर्षक रोजगारीको खोजीमा हुनुहुन्छ? यस्ता थुप्रै प्रश्नहरू सामाजिक सञ्जालको माध्यमबाट तपाईसम्म पुगिरहेका त छैनन्? यदि छन् भने यस्तो अवस्थामा तपाई पनि स्क्यामरको शिकार बन्न सक्नुहुनेछ। त्यसैले सचेत रहनुहोला, किनभने पछिल्लो समय आकर्षक रोजगारी, अनलाइन सपिङ, चिट्ठा तथा उपहारका नाममा अनलाइन मार्फत ठगीका घटनाहरू विभिन्न स्वरूपमा फैलिरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको संख्या बढिरहेका बेला पछिल्लो समय अनलाइन मार्फत हुने ठगीको ग्राफ पनि उकालो लागेको छ। आकर्षक रोजगारी, अनलाइन किनमेल, चिट्ठा तथा उपहारका नाममा अनलाइन मार्फत हुने ठगीका घटनाहरू भइरहेका छन्। नेपाल प्रहरीका विभिन्न निकायहरूबाट हामीलाई प्राप्त अनलाइन ठगीका घटनाहरूको विवरणलाई आधार मान्ने हो भने नेपालमा अनलाइन मार्फत हुने अपराध नयाँ चुनौतीका रूपमा देखा परेको छ। प्रविधिको विकास र विस्तारले गर्दा अनलाइन मार्फत हुने अपराध विश्व समुदायका लागि नै नयाँ चुनौतीका रूपमा रहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक सुधीरराज शाही बताउँछन्।
एउटा चाहिँ कानुन कार्यान्वयनको अवस्था फितलो छ अनि कानुनको नियन्त्रण कमजोर छ र कानुन नै पनि यो मामलामा चाहिँ कानुनै पनि राम्रोसँग बनिसकेको अवस्थामा छैन। यो नेपाल मात्र होइन, विश्वका सबै देशहरू अहिले चाहिँ यो मामलामा चाहिँ उस्तै उस्तै अवस्थामा छन्। हामी समान खालको समस्या भोगिरहेका छौँ। यो संसारैभरि यो समस्या चाहिँ प्रारम्भिक चरणमै भएको कारणले गर्दाखेरि हाम्रो ल इन्फोर्समेन्ट एजेन्सीहरूको मिटिङहरू हुने बेलामा पनि यो साइबर रिलेटेड क्राइमहरू चाहिँ प्रमुख चासोको विषयमा चाहिँ लिइन्छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मात्र पछिल्लो 5 वर्षमा 21वटा मुद्दा दर्ता गराएको छ। उक्त मुद्दामा 73 जना पक्राउ परेका छन् भने 21 करोडभन्दा बढी बिगो रकम दावी गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म मात्रै 6 करोड 55 लाख रुपियाँ ठगी भएको भन्दै 64वटा मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2076-77 देखि चालु आर्थिक वर्षको मङ्सिरसम्म 1 अर्ब 8 करोड बढीको ठगी भएको भन्दै मुद्दा दायर भएको छ। सोही अवधिमा नेपाली र विदेशी नागरिकसहित 2132 जना पक्राउ परेका छन्। यता साइबर अपराधसँग जोडिएका अपराधलाई हेर्ने छुट्टै निकायका रूपमा रहेको साइबर ब्युरोमा आर्थिक वर्ष 2076-77 देखि चालु आर्थिक वर्षको मङ्सिरसम्म 48,000 उजुरी परेका छन्। आर्थिक वर्ष 2076-77 मा 2400 मात्रै उजुरी परेको साइबर ब्युरोमा गत आर्थिक वर्षमा 19,730 साइबर अपराधका घटना दर्ता भएका थिए। चालु आर्थिक वर्षको सुरुवाती 6 महिनामा मात्रै करिब 10,700 भन्दा बढी उजुरी परेको साइबर ब्युरोले जनाएको छ। उक्त 6 महिनाको अवधिमा 62 करोड रुपियाँभन्दा बढीको ठगी भएको भन्दै साइबर ब्युरोमा पीडितहरूले निवेदन दिएका छन्। यसरी भएका साइबर अपराध तथा ठगीका घटनाहरू सबैभन्दा बढी सामाजिक सञ्जाल मार्फत भएको देखिन्छ। विशेष गरी Facebook, TikTok, Telegram, X, WhatsApp, Viber, Instagram जस्ता सामाजिक सञ्जालमा आउने प्रायोजित विज्ञापनको भर पर्दा ठगीमा पर्ने गरेको पाइन्छ। कस्ता छन् अनलाइन ठगीका स्वरूपहरू हेर्नुहोस्। चिट्ठा तथा उपहारको नाममा ठगी। सुरुमा तपाईँको मेल, मेसेन्जर वा अन्य अनलाइन माध्यमबाट शङ्कास्पद लिङ्क वा आकर्षक सन्देश आउँछ। त्यसमा तपाईँले आकर्षक चिट्ठा जित्नु भएको छ वा उपहार प्राप्त गर्नुभएको छ भनिन्छ।
त्यो चिट्ठा वा उपहार विदेशी भएको भनी विभिन्न कर तथा भन्सार शुल्क तिर्नका लागि रकम माग गरी ठगी गरेको पाइन्छ। आकर्षक रोजगारीको प्रलोभन देखाएर ठगी। यस्तो ठगी गर्नेहरूले सुरुमा तपाईँलाई घरमै बसी बसी सहज र कम मेहनतका साथ आकर्षक जागिर पाउने भनेर विश्वास दिलाइन्छ। त्यसका लागि सुरुमा केही रकम लगानी गर्न लगाउने र थप विश्वास दिलाउन व्यक्तिगत कागजातहरू पनि माग गर्ने अनि ठगी गर्ने गरेको पाइन्छ। अनलाइन किनमेलमा ठगी। यस्तो ठगीमा सुरुमा तपाईँलाई सामान खरिद गर्दा अग्रिम भुक्तानी गर्न लगाइन्छ। तपाईँले अग्रिम भुक्तानी गर्न लगाएर सामान डेलिभरी नगरी सम्पर्कविहीन बनिदिन्छन् र तपाईँले दिएको अग्रिम रकम ठगी गरेको पाइन्छ। कोठा तथा फ्लाइट मिलाइदिने भनेर ठगी। यस्तो ठगीमा तपाईँलाई कोठा तथा फ्लाइट भाडामा चाहिएको भए सस्तो मूल्यमा मिलाइदिन्छु भनी सामाजिक सञ्जालमा विज्ञापन राखिएको हुन्छ। त्यस्तो विज्ञापनको भर पर्दा अग्रिम रकम माग्छन् अनि तपाईँले रकम दिएपछि सम्पर्कविहीन भइदिन्छन्। ओटिपी मागेर ह्याकिङ गरी ठगी। यस्तो ठगीमा कसैले तपाईँलाई ओटिपी पठाउन लगाई तपाईँको ब्याङ्किङ वा सामाजिक सञ्जाल खाता वा मोबाइल वालेट ह्याक गरिदिन्छन्। डिजिटल वालेटबाट रकम ठगी गरिदिन्छन्। भिडियो कल गरेर ठगी। यस्तो ठगीमा सुरुमा तपाईँले कहिल्यै नभेटेको नदेखेका महिलाको नाम वा तस्बिर भएका खाताबाट सन्देश आउँछ। कुराकानी हुँदाहुँदै स्क्यामरले तस्बिर तथा भिडियो कल पठाउने वा भिडियो कुराकानी रेकर्ड गरी त्यसलाई एडिट गरेर तपाईँको आपत्तिजनक तस्बिर बनाई अरू कसैलाई पठाइदिन्छ। स्क्यामरले त्यस्तो तस्बिर तपाईँका साथीभाइ, परिवार तथा आफन्तलाई पठाउने धम्की दिँदै त्यसो नगर्नका लागि पैसा माग गरेर ठगी गरिन्छ।
चरित्रसँग रिलेटेड कुरालाई चाहिँ अर्कालाई चाहिँ म देखाइदिन्छु अथवा चाहिँ त्यस्तो कुराहरू म भनिदिन्छु र नभए पैसा दे भनेर गरिन्छ भने यसमा 3 वर्ष कैद र 30,000 जरिमाना तोकेको छ। र त्यो अनुसार हामीले मान्छे आइडेन्टिफाई गर्न प्रयास गर्छौँ। कति च्यालेन्जेसहरू छन् हाम्रा वाट्सएपबाट आउने, तर त्यो असम्भव भन्ने होइन, टाइम लाग्ला तर चाहिँ त्यो हुन्छ। हामीले इन्टरपोल मार्फत पत्राचार पनि गरेका छौँ, के रिजल्ट आउनु पनि सक्छ। र जसले पैसा दिइसक्नु भएको छ त्यसलाई चाहिँ हामीले त्यो एकाउन्टबाट फलोअप पनि गरिरहेछौँ, त्यो थ्रुबाट पनि जान्छौँ होइन। यसरी चाहिँ काम चाहिँ भइरहेछ।
नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल दूरसञ्चार प्राधिकरणको भूमिका प्रभावकारी हुन नसक्नु र साइबर सुरक्षाको विषय सरकारको प्राथमिकतामा नपर्नुले अनलाइन ठगीका घटनाहरू बढेको बताउँछन्।
हरेक कुरा अब तपाईँ प्रविधिमा गइरहेको छ, ब्याङ्किङ होस् या तपाईँको बजार होस्, खानपिनदेखि लिएर लाउनदेखि लिएर हरेक कुरा प्रविधिमा गइरहेछ होइन। तर समस्या के भयो भनेपछि जुन किसिमले हामीहरू प्रविधिमा गइरहेको छौँ त्यो किसिमले हामीले तयारी गरेनौँ। एउटा कुरा सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। तयारी के गर्नु पर्थ्यो भनेपछि त्यही किसिमले लगानी गर्नुपर्ने होइन। र रेगुलेटिङ जुन बडी हो, जुन प्राधिकरण हो, प्राधिकरण कता कता लुके जस्तो देखिन्छ, यी जिम्मेवारी उसको हो यो। किनकि सुरक्षा भएन भने तपाईँको ब्याङ्किङ सेक्टर लगायतका दुनियाँ तपाईँले काहीँ न काहीँ समस्या देखिराख्नु भएको छ नि, त्यतातिर पनि हामीले ध्यान दिएनौँ र यो सरकारको प्राथमिकता पनि परेन।
छोटो समय र सजिलो माध्यमबाट धेरै पैसा कमाउने प्रलोभनमा परेर अनलाइन ठगीका घटनाहरू बढेको अनुसन्धान अधिकृतहरूको बुझाइ छ। उनीहरूका अनुसार ठगीका अधिकांश घटनाहरू अन्जानवश भन्दा पनि प्रयोगकर्ताको लापरवाहीका कारण हुने गरेको देखिएको छ। त्यसैले अनलाइन मार्फत हुने ठगीबाट जोगिन इन्टरनेट सेवाको प्रयोगबारे चनाखो हुन जरुरी छ।
दर्शकवृन्द, प्रविधिको विकास र विस्तारले गर्दा विश्वलाई एउटा गाउँका रूपमा चित्रण गर्ने गरिएको छ। आज संसारको कुन कुनामा के भइरहेको छ भन्ने कुरा एक क्लिकमै हाम्रो हातसम्म पुग्ने अवस्था छ। तर प्रविधिको सही सदुपयोग गर्न नजान्दा तपाई हामी ठगीमा पर्नुका साथै साइबर अपराधको शिकार बन्ने जोखिम पनि उत्तिकै छ। पछिल्लो समय अनलाइन मार्फत नेपालमा हुने आपराधिक क्रियाकलापमा विदेशीको संलग्नता पनि डरलाग्दो तरिकाले बढिरहेको सरकारी तथ्याङ्कले नै देखाइरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
पाहुनालाई देउता मानेर श्रद्धापूर्वक स्वागत गर्ने नेपाली सत्कार छ। त्यसैले सरकारले पनि अतिथि देव भवको नेपाली संस्कृति अनुरूप मुलुकलाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने भनेको छ। तर नेपाल घुम्न आउने विदेशी पर्यटक मध्ये कतिपय नेपालमै बसेर अपराध कर्म गरिरहेका घटनाहरू बेला बखत सार्वजनिक भइरहेका छन्। त्यसरी अपराध कर्ममा जोडिएका कतिपयलाई उनीहरूकै देश फर्काइएको छ भने कतिपय नेपालमा जेल जीवन बिताइरहेका छन्। अझ पछिल्लो समय प्रविधिको विकासले फड्को मारेसँगै विदेशमै बसेर अनलाइन मार्फत नेपालमा ठगी गर्ने क्रम पनि बढ्दो छ। पछिल्लो केही महिना यता विदेशी नागरिक जोडिएका केही प्रतिनिधि घटनाहरूलाई हेरौँ। घटना 1।
गत पुस 22 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अवैध कल सेन्टर सञ्चालनमा संलग्न रहेको भन्दै 2 जना भारतीय नागरिकसहित 53 जनालाई ललितपुरको सातदोबाटोबाट पक्राउ गर्यो। सातदोबाटो स्थित 5 तले एउटा घरलाई भाडामा लिएर विभिन्न अनलाइन प्लेटफर्मबाट उनीहरूले नेपाली युवा युवतीहरूलाई धेरै रकम आम्दानी हुने प्रलोभन देखाई अवैध सट्टेबाजीमा लगाइरहेको भेटियो। घटना 2। गत माघ 19 गते काठमाडौँ उपत्यका अपराध तथा अनुसन्धान कार्यालयको टोलीले अनलाइन सट्टेबाजीमा संलग्न रहेको भन्दै ललितपुरको सानेपाबाट 10 जना भारतीय नागरिकसहित 24 जनालाई पक्राउ गर्यो। उनीहरूले सानेपामा दुईवटा घर मासिक 2,70,000 रुपियाँ भाडा लिएर अनलाइन जुवा खेलाइरहेको भेटियो। प्रहरीका अनुसार उनीहरूले विगत 6 महिनाको अवधिमा 3 अर्ब 4 करोड बढीको आर्थिक कारोबार गरेको देखियो। घटना 3। गत माघ 27 गते जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँको बुढानीलकण्ठबाट अनलाइन सट्टेबाजीमा संलग्न रहेको भन्दै 23 जना भारतीय नागरिकलाई पक्राउ गर्यो। प्रहरीको अनुसन्धानबाट पक्राउ परेका भारतीय नागरिकले घर भाडामा लिएर 3 अर्ब 13 करोड बढीको आर्थिक कारोबार गरेको भेटियो। यी केही प्रतिनिधि घटनाहरू मात्रै हुन्। नेपालमा बसेर आपराधिक क्रियाकलापमा विदेशी नागरिकको संलग्नता बढ्दै गएको देखिन्छ। विशेष गरी नेपालमा अनलाइनका माध्यमबाट हुने ठगी तथा विभिन्न खालका अपराधमा विदेशी नागरिकको संलग्नता बढेको घटना विवरणहरूले देखाएको छ। केही वर्ष अघिसम्म नेपालमा बसेर आपराधिक क्रियाकलाप गर्नेहरूमा बङ्गलादेशी र चिनिया नागरिकको संलग्नता बढी देखिएको भए पनि पछिल्लो समय भारतीय नागरिकको संलग्नता बढेको देखिन्छ। भारतीय नागरिकहरूले नेपाली नागरिकसँग मिलेर घर भाडामा लिएर अनलाइन मार्फत आपराधिक क्रियाकलाप गर्ने गरेको भेटिएको प्रहरीले जनाएको छ।
सामान्य एउटा अनुमान के गर्न सकिन्छ भने अब यिनीहरूलाई यसरी घर भाडामा लिएर व्यक्तिहरूलाई राखेर सञ्चालन गर्दा यिनीहरूलाई सायद यो पैसा पनि कम पर्ने होला। इन्डियामै गर्दाखेरि तिनीहरूलाई यो जुन व्यक्तिहरूले यिनीहरूले काममा लगाएका छन् उनीहरूलाई बढी पे गर्नुपर्ने हुनसक्छ, अथवा अलिकति थोरै कानुनी दायराबाट टाढा बस्नको लागि अथवा कानुनलाई छल्नको लागि अब यिनीहरू यहाँ खेल्ने खेलाउने ठाउँ चाहिँ फरक भूमि भएको कारणले गर्दाखेरि हामी इन्डियामा, उनी सम्बन्धित व्यक्ति त इन्डियामा छन्, खेल्ने मान्छे खेलाउने मान्छे पनि इन्डियामा छन्, यिनीहरू इन्डियामा हुने यिनको कारोबार गर्ने भूमि अथवा यिनलाई यिनी जोडिने जुन नेटवर्क हो त्यो चाहिँ विदेशी भूमि भए हुनाले एउटा कानुनी उसबाट बच्नको लागि पनि यिनीहरूले एउटा त्यो आइडिया निकालेको हुनसक्छ।
विभिन्न गिरोहले विदेशबाट अनलाइन बेटिङ साइटहरू निर्माण गरिदिने र त्यसलाई नेपालमा सञ्चालन गर्ने परिपाटी बढेको प्रहरीको अनुसन्धानले देखाएको छ। अनुसन्धान अधिकृतका अनुसार कतिपय अनलाइन बेटिङ साइटहरू विदेशबाट निर्माण गरेर नेपालमा खेलाइरहेको पाइन्छ। त्यस्ता साइटहरूबाट ठगी गरिसकेपछि स्क्यामरले साइट बन्द गरिदिने र सामाजिक सञ्जालका पेजहरू पनि निष्क्रिय पार्ने गरेकोले अनुसन्धानमा समस्या आउने गरेको प्रहरीको बुझाइ छ। तर मुख्य अभियुक्तसम्म पुग्न इन्टरपोल मार्फत कामहरू भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ।
हाम्रो यहीँ रनिङ केसहरूमा पनि विभिन्न विदेशीहरूसँगको कनेक्सन पनि देखिन्छ, तर त्यो चाहिँ अभियुक्तहरूले एउटा चाहिँ नभनिदिएको कारणले र अनि हाम्रो पनि त्यहाँसम्मको पुग्ने अहिले हामी प्रयास चाहिँ गर्दैछौँ। त्यो के अरे त्यो लेभलसम्म पुग्ने प्रयासहरू चाहिँ गर्दैछौँ। यसमा पक्कै पनि बाहिरका मानिसहरू पनि देखिएको छन्। अब यसमा यसरी नै ल्याउने भनेर हामीले विभिन्न देशहरूसँग एमएलएहरू वा इन्टरपोलको मार्फत चाहिँ ल्याउने प्रयासहरू, माग गर्ने प्रयासहरू चाहिँ गर्छौँ। यसमा बाहिरको मानिसहरूको संलग्नता छ, उनीहरूकै उसमा चाहिँ अहिलेसम्मकोमा मुख्य भूमिका उनीहरूको भएर अनि यहाँ नेपालमा चाहिँ उनीहरूको एजेन्टको रूपमा काम गरिरहेको खालको पनि देखिन्छ।
आपराधिक गतिविधिका लागि नेपाललाई सुरक्षित स्थान मानेर विभिन्न विदेशी गिरोहले अनलाइन ठगीदेखि साइबर अपराधको धन्दा चलाउनुले पनि सुरक्षा संयन्त्रका लागि थप चुनौती बनिरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पछिल्लो समय अनलाइन मार्फत हुने ठगी र साइबर अपराध मात्र नभई अनलाइन मार्फत विभिन्न देशमा आकर्षक रोजगारीको प्रलोभन देखाएर मानव बेचबिखनका घटनाहरू समेत हुने गरेको स्वीकार गरेको छ।
यो आजकल केसँग पनि जोडिन्छ भने ठगीसँग मात्र होइन, मानव बेचबिखनसँग पनि मानिसहरूलाई विभिन्न जागिरको प्रलोभनमा ल्याएर बाहिर लग्ने, अनि बाहिर पुगिसकेपछि उनीहरूलाई जागिर लिने क्रममा चाहिँ अब कम्प्युटरको दक्षता आदि इत्यादि यिनीहरू हेरेर उनीहरूले छान्दो रहेछ। अनि बाहिर लगेपछि उनीहरूको डकुमेन्टहरू जस्तै पासपोर्ट लगायतका, भिसा लगायतका डकुमेन्टहरू चाहिँ उनीहरूले आफ्नो नियन्त्रणमा लिने र त्यही कल सेन्टरमा राखेर चाहिँ त्यही खाना बस्ने ओर्ने सबै त्यहीँ र उनीहरूले चाहिँ दिनको 12-14 घन्टा चाहिँ काम गराउनु रहेछ। त्यो काम चाहिँ के गराउने भने विदेशीहरूलाई ठग्ने काम वा चाहिँ ग्याम्लिङ एपहरू, क्रिप्टो करेन्सीको माइनिङहरू गर्ने लगायतका यसलाई चाहिँ यस्तो खालको कामहरू गराउँदो रहेछ। यो चाहिँ एउटा मानव बेचबिखनको नयाँ खालको रूप चाहिँ देखेको छ। यसलाई एउटा टर्म अहिले भर्खरै नयाँ आएको रहेछ, साइबर स्लेभरी भनेर, साइबर दासता, साइबर स्लेभरी भनेर मानव बेचबिखनको एउटा नयाँ अपराधको रूपमा पनि आएको छ। त्यही भएर यो चाहिँ मानव बेचबिखन अनि ठगी, साइबर अपराध लगायतका यीहरूसँग जोडिएको चाहिँ देखिन्छ है यो।
नेपाल घुम्न आउने कतिपय विदेशी पर्यटक लागु औषध, विद्युतीय अपराध, ठगी, यौन दुराचार लगायतका गतिविधिमा संलग्न रहेको देखिएको छ। सन् 2025 को पहिलो एक महिनामा मात्रै विभिन्न अपराधमा संलग्न 111 जनालाई उनीहरूकै देश फर्काइएको छ। अघिल्लो आर्थिक वर्षमा मात्रै अध्यागमन विभागले नेपालमा आएर विभिन्न अपराधमा संलग्न भएका र गैरकानुनी रूपमा बस्दै आएका 407 जना विदेशी नागरिकलाई नेपालबाट निष्कासन गरेको थियो। विभागका अनुसार विगत एक दशकको अवधिमा नेपालबाट निष्कासित हुने विदेशीको संख्या 5000 भन्दा बढी छ। त्यसैले नेपाल घुम्न आउने पर्यटकको गतिविधिमाथि पनि सुरक्षा संयन्त्रले थप निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ।
दर्शकवृन्द, अनलाइन मार्फत हुने ठगीका विभिन्न कारणहरूमध्ये प्रयोगकर्ताको लापरवाही पनि प्रमुख कारणका रूपमा देखिएको छ। यदि अपरिचित व्यक्तिले तपाईलाई कुनै प्रलोभन देखाइरहेको छ भने त्यसबाट सचेत हुन आवश्यक छ। आफूले प्रयोग गर्ने डिजिटल वालेटदेखि सामाजिक सञ्जालको अकाउन्टमा विश्वास गरेकै व्यक्तिलाई सहज पहुँच दिँदा उनीहरूबाट नै ठगिनु परेका थुप्रै घटनाहरू छन्। त्यसैले त्यस्ता गतिविधिमा पनि प्रयोगकर्ता चनाखो हुन जरुरी छ। हेर्नुहोस् यो रिपोर्ट।
पछिल्लो समय नेपालमा अनलाइनका माध्यमबाट हुने वित्तीय ठगी र शङ्कास्पद कारोबार बढिरहेको नेपाल राष्ट्र ब्याङ्कका विभिन्न अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्र ब्याङ्कको वित्तीय सूचना इकाइ एफआईयूले सार्वजनिक गरेको पछिल्लो एक अध्ययनले इन्टरनेट तथा विद्युतीय माध्यमबाट हुने वित्तीय अपराधमा 19 देखि 30 वर्ष उमेर समूहका व्यक्तिहरू बढी संलग्न भएको देखाएको छ। साइबर प्रविधिमा आधारित ठगीका लागि मुख्य रूपमा गिफ्ट, पार्सल, सामाजिक सञ्जालको गलत प्रयोग, नक्कली online platform, one time password OTP, चिट्ठा लगायतका माध्यमबाट अपराध गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। निशुल्क उपहार पार्सलको प्रलोभनमा 21%, सामाजिक सञ्जालको प्रभावमा 15%, नक्कली अनलाइन व्यवसाय ट्रेडिङ प्लेटफर्म सिर्जना गरी ठगी गर्ने घटना 13%, ब्याङ्किङ कारोबारका लागि ओटिपी मागेर हुने ठगी 9%, नक्कली लटरी चिट्ठा प्रयोग गरेर हुने ठगी 7%, अनधिकृत पहुँचबाट ब्याङ्क वालेट खाताको रकम ट्रान्सफर गरी हुने ठगी 7% र अन्य ठगी 13% देखिएको राष्ट्र ब्याङ्कको प्रतिवेदनले देखाएको छ। उक्त प्रतिवेदनमा नियामक निकायहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, मोबाइल वालेट सेवा सञ्चालकदेखि कानुन कार्यान्वयन गर्ने निकायहरूलाई समेत यस्ता गतिविधि रोक्न आवश्यक कदमहरू चाल्न सुझाव दिएको छ। तर नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल अनलाइन ठगीका घटना न्यूनीकरणका लागि स्वयं राष्ट्र ब्याङ्क पनि चनाखो हुनुपर्ने सुझाव दिन्छन्।
यसमा सबभन्दा पहिला त के गर्नु पऱ्यो भनेपछि जुन नियमनकारी निकाय छ नि, हाम्रो यहाँ समस्या के छ भनेपछि किनकि अनुसन्धान गर्न प्रहरी पछाडि छ, तर सबै प्रहरीको टाउकोमा हालिदिने चलन छ कि। जस्तै तपाईँको अब यो के भन्छ, यसको नियमनकारी निकाय त प्राधिकरण हो नि त, यो हाम्रो प्रविधि जति पनि डिजिटल उसको नियमनकारी निकाय प्राधिकरण हो, दूरसञ्चार प्राधिकरण छ नि, ऊ अगाडि आउनु पऱ्यो कि सबभन्दा पहिला त ऊ अगाडि आउनु पऱ्यो, प्रहरी भनेको उसको पछाडि हुनुपर्छ। तर यहाँ समस्या के भइदियो, ऊ पछाडि प्रहरी अगाडि भइदियो कि। सबभन्दा पहिला प्राधिकरण बलियो हुनुपर्छ। अर्को भनेको तपाईँको जुन हाम्रो यो सुरक्षामा लगानी कति गर्नुपर्ने होइन, सुरक्षामा लगानी एउटा भयो, र अर्को भनेको तपाईँको प्रविधिमा लगानी प्लस म्यान पावरमा लगानी गर्नु पऱ्यो एउटा। र अर्को हामीले कता कता बिर्सेर छोडे जस्तो हुन्छ, राष्ट्र ब्याङ्क पनि जरुरी छ कि, जुन पैसाको फ्लो ऊ भइरहेछ। किन योभन्दा पहिला एउटा सुन तस्करीसँग इन्भल्भ भएको तपाईँलाई थाहा होला, दुईवटा वालेटको मुद्दा पनि चलाएको थियो सिआइबीले, करिब करिब 80 अरब हो कि 86 अरब जतिको पैसा सुनको तस्करी तपाईँको वालेटबाट भएको छ कि। त्यो पनि प्रविधि प्रयोग गरेर त भयो नि त, दुवैतिर पैसा सिफ्ट भएको छ, करिब 80-86 अरबको पैसा सिफ्ट भएको छ कि। त्यसले गर्दा यी जम्मै निकायहरू छन् नि, यी निकायहरूलाई मात्रै हामीले चुस्त दुरुस्त र यो ठाउँमा लगानी गरेपछि मात्रै के हदसम्म नियन्त्रण हुन्छ।
अनलाइनका माध्यमबाट हुने ठगीलाई प्रहरीले विद्युतीय माध्यमबाट भएको ठगीका रूपमा व्याख्या गरेर मुलुकी अपराध संहिता अनुसार कानुनी कारबाही अघि बढाउने गरेको छ। अपराध संहिताको दफा 249मा कसैले ठगी गर्न वा गराउन हुँदैन भनिएको छ। अनलाइन ठगीका घटनाको न्यूनीकरणका लागि नागरिकमा सचेतना फैलाउनुका साथै जनशक्तिलाई पनि स्रोत साधनसहित दक्ष बनाउन आवश्यक देखिएको सुरक्षा अधिकारीहरूको भनाइरहेको छ।
यसमा अलिकति के छ भने अब अनुसन्धान गर्ने प्रहरी जनशक्तिलाई पनि प्राविधिक रूपमा अलिक दक्ष बनाउनु पर्यो। त्यस्तै गरी नागरिकहरूमा एउटा जनचेतना पनि बढाउनु पर्यो र अलिकति यसलाई कानुनी रूपमा डर देखाउनको लागि यो अनलाइन जुवा, अनलाइन कारोबारहरूलाई कानुनी दायरामा त्यो पनि कडाइका साथ ल्याउनको लागि कानुन पनि त्यसरी परिमार्जन हुनु पर्यो। कानुन बनेर कानुनी रूपमा यसलाई चाहिँ अलिक नियन्त्रण गर्न सक्नुपर्छ।
कानुन भन्दा पनि कानुन बन्ने सेकेन्ड उसमा छ, तर सर्वसाधारणमा चाहिँ मैले गर्ने डिजिटल बिहेभियर चाहिँ सुरक्षित हुनुपर्छ। म कुनै पनि लाभमा पर्नु हुँदैन, अनावश्यक लाभमा पर्नु हुँदैन भनेर त्यो मान्नु पर्यो। भिक्टिम हुनेले भने जो यो अपराधमा संलग्न हुन खोजिरहेको छन् उनीहरू र भएका छन्, उनीहरू ऊ जस्ता त्यस्ता खालका समूह व्यक्तिहरूले के बुझ्नु पर्यो भने क्षणिक लाभ भएकै भरमा चाहिँ जहिले पनि ठगीमै रमाइरहन सकिँदैन भन्ने बुझ्नु पर्यो। कुनै न कुनै टाइम चाहिँ यसलाई चाहिँ आफू त्यसको निगरानीमा कुनै न कुनै बेला चाहिँ कानुनको दायरामा पर्न सकिन्छ भन्ने त्यो चाहिँ मान्नुपर्छ। एउटा त्यो खालको हामीले सन्देश दिन सक्नुपर्छ भने अब कानुन कार्यान्वयन गर्ने निकायहरूले पनि र कानुन मुख्यतया कानुन निर्माण गर्ने निकायहरूले यो बारेमा बढीभन्दा बढी चाहिँ अब चासो दिनुपर्ने जरुरी देखिन्छ।
यस्ता वाट्सएपमा चाहिँ विदेशी नम्बर देखिन्छन् भने मैले नचिनेको मान्छे विदेशी नम्बर आउँछ भने तपाईँले कलहरू उठाउँदै नउठाउनुहोस्, त्यो जरुरी छैन कल, होइन? किन आउँछ र प्रश्न, होइन? कल नउठाइदियो भने उसले रेकर्ड गर्न पनि पाउँदैन भनेपछि एउटा त्यो कुरा भयो। नचिनेको नम्बरलाई इन्टरटेन गर्नु परेन हामीले, होइन? र नेक्स्ट टाइम चाहिँ त्यस्तै फ्रिक्वेन्टली आइरहेको छ भने त्यहाँ ब्लक गर्ने अप्सनहरू पनि छन् होला, त्यस्ता फिचरहरू छन्, त्यसलाई रिपोर्टिङ गर्ने, ब्लक गर्ने मेकानिजमहरू छन् भने त्यहाँतिर हामीले जानुपर्छ। र भइसक्यो ल, हाम्रो चाहिँ अब उठाइ पनि सक्यो, रेकर्ड पनि गर्यो भने पनि अब के गर्नुहोस् भने आफ्ना सामाजिक सञ्जालहरूलाई चाहिँ तपाईँले चाहिँ केही समयका लागि डिसेबल गर्नुहोस्, किनभने उसले चाहिँ स्प्रेड गर्ने भनेको तपाईँको सामाजिक सञ्जाललाई हेरेर तपाईँका छरछिमेकहरू के हुन् तीलाई चाहिँ अथवा आफन्तलाई पठाउने हो, त्यसैले त्यसलाई डिसेबल गर्नु पऱ्यो। यदि तपाईँलाई त्यति अप्ठ्यारो लाग्छ त्यो कन्टेन्ट जान्छ भने, र वास्तवमा तपाईँ दोषी होइन, उसले गरेको हो, होइन, फकाइ फुलाइ गरेको हो, कुनै माध्यमबाट गरेको हो, त्यसैले भिक्टिम हुनुहुन्छ भने पनि आफ्नो सामाजिक सञ्जालबाट डिसेबल भएर बस्नुहोस् र रिपोर्टिङ गर्नुहोस्, यो नम्बर थियो भन्ने कुरा रेकर्डमा राख्नुहोस्, जसले गर्दा हामीलाई पनि सहज होस्, यो नम्बर चाहिँ पर्टिकुलरली कतिवटा पीडित गर्यो त, जसले गर्दा हामीलाई रिपोर्टिङ गर्ने, सम्बन्धित ठाउँमा रिपोर्टिङ गर्न पनि सजिलो हुन्छ। यदि त्यो सङ्ख्या धेरै देखिन्छ, पीडितहरू त्यो नम्बरबाट पीडित भएका हामी कहाँ धेरै आउँछन् भने त्यो एकमुष्ट रिपोर्टिङ गर्न पनि हामीलाई सजिलो हुन्छ, त्यो भन्छु। र भरसक चाहिँ हामीले चाहिँ अननोन नम्बरलाई इन्टरटेन नगरौँ, कलहरू नउठाउँ। सबभन्दा राम्रो उपाय यही हो, धेरैचोटि भनिएको छ, तर चाहिँ मेन समस्या के हो भने हामीले कार्यान्वयन ल्याउन सक्दैनौँ, आफ्नो व्यक्तिगत जीवनमा त्यो ल्याउन सक्दैनौँ। नचिनेको मान्छेलाई त साथी नबनाऊ भनेकै छौँ त, फेसबुक पनि होइन, वाट्सएप पनि होइन, कहीँ पनि होइन, गर्नै भएन, किनभने त्यही भोलि समस्या हुनसक्छ। त्यसै भावनाले मुख्य उपाय यही हो, आफ्नो सचेत भएर एउटा नागरिकले कुनै एप चलाउनुहुन्छ भने त्यो एपको चाहिँ सही सदुपयोग गर्नुहोस्, आफ्नो क्रिएटिभिटीमा युज गर्नुहोस्, आफ्नो आफन्तसँग कम्युनिकेसनका लागि युज गर्नुहोस्, नचिनेकाहरूलाई चाहिँ इन्टरटेन नदिनुहोस् भन्छु चाहिँ म चाहिँ सल्लाह चाहिँ दिन चाहन्छु।
अनलाइनका माध्यमबाट हुने अपराधको न्यूनीकरणका लागि नियामक निकायहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। विशेष गरी बैंक तथा वित्तीय संस्था, मोबाइल वालेट सेवा सञ्चालकदेखि कानुन कार्यान्वयन गर्ने निकायहरूलाई साधन स्रोतसहित दक्ष बनाउन जरुरी देखिन्छ। प्रविधिको विकास एआईको युगसम्म पुगिसकेका बेला सरकारको नीति नियम र कानुन पनि सोही अनुरूप परिमार्जन गर्दै त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने हुन्छ। नागरिकले पाउने विभिन्न सेवा प्रवाहलाई डिजिटलाइज गर्दै जाने योजना बनाएको सरकारले त्यसको सुरक्षालाई पनि प्राथमिकतामा राख्नुपर्छ। विद्यालय स्तरबाटै इन्टरनेट सेवा सुरक्षाका बारेमा सचेतना फैलाउनुपर्छ र नागरिक आफै पनि इन्टरनेटको दुरुपयोगबाट हुन सक्ने जोखिमका बारेमा चनाखो बन्न जरुरी छ। हवस् त आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।